जीवनको पर्दा कुन बेला खुल्छ कसलाई के थाहा हुन्छ र? हिजोसम्म आफ्नो जीवन हेरेर पल पल मरिरहने म आज अरूको जीवनमा जिउने कला जोडिरहेको छु। भन्छन् नि, every moment is a fresh beginning. नमस्कार छ सबैजनालाई। म गौरव कार्की। मलाई यहाँ केही इन्सपिरेसनल टक्सहरूको बारेमा बोल्नका लागि बोलाइएको छ र म आज त्यसैमा केन्द्रित भएर केही कुराहरू गर्छु। त्योभन्दा पहिला try, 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 don't give up. हामी सबैलाई थाहा भएकै कुरा हो, सुरुवातको पर्यायवाची शब्द नै कठिनाइ हो र सुरुवाती बिन्दुमा सफलता खोज्नु भनेको मानवको सबभन्दा ठुलो मूर्खता हो। प्रयास गर्दै जानुपर्छ, सफलताको साँचो अवश्य हात पर्छ।
सर, हर कुरामा सफलता हात पार्न सकिएला र?
अवश्य। विश्वप्रसिद्ध चित्रकार पिकासोको नै उदाहरण लिउँ। इच्छा, तत्परता र मेहनत भए जुनसुकै क्षेत्रमा पनि सफलता हात पार्न सकिन्छ। प्रयास गर्दै जानुपर्छ, सफलताको साँचो अवश्य हात पर्छ। आमा, ढोक गरे।
फोर्दिकिनस्, तेरो भाग्य मैले हो भने।
भनेपछि केटाले जिल्ला हल्लायो।
त्यसै भनौँ दाइ।
खै त खुसियालीको के खानु पाएको छैन?
ल्याएको छु नि दाइ, लड्डु लिएर आएको छु बाक्सै। छोराले जिल्ला टप गर्दा नल्याउनु कुरो हुन्छ, बाक्सै बोकेर ल्याइरहेछु।
मेहनतिलो छ केटा।
अब सहरतिर गएर पढ्ने रहर गरेको छ,
पठाउनै पर्यो।
त्यही भएर दाइसँग अलिकति सापट मागौँ कि भनेर।
अनि जिल्ला टपरले त छात्रवृत्ति पाउँछ भन्ने सुनेको थिएँ मैले।
छात्रवृत्ति त पाउँछ क्यारे, तर नि खर्च वर्ष त यसो दिनु पर्यो नि।
पर्यो।
हेर छोरा, तेरो जिन्दगी बनाउने भनेको तँ आफैले होस्, अरू कोही आउनेवाला छैन। समय परिस्थिति हेरेर अगाडि बढेस्, हरेस नखाएस्। पैसाको चिन्ता लिनु पर्दैन, तेरा बाले हड्डी घोटेर भए पनि पढाउँछ तँलाई।
बुवा आमाको इज्जत राखेस्। यतै पढ, नजा छोरो भन्दा मान्दैनस्। पुगेपछि चाहिँ फोन गर नि।
तिम्रो यो आगमन सपना झैँ लाग्छ, अतीत सम्झँदा सपना साकार भए झैँ लाग्थ्यो तिम्रो त्यो साथ पाउँदा। मेरो यो खाली मनमा।
समयमै ल्याउनु है, फाइन लाग्छ नि।
हुन्छ सर।
के?
त्यहाँ हिरोको त लप्परे जस्तो छ नि।
किताबसँग? जे होस् यसपालि केटाले नाम निकाल्ने चाहिँ स्योर।
डाक्टर साहब नमस्कार।
नमस्कार।
नजिस्किन केटा हो, एक्जाम आउन लागिसक्यो।
नआत्तिन, भए हुन्छ नभए उल्टिन्छ, ट्राई अगेन।
इन्ट्रान्सको एक्जामलाई भैँसी नसम्झिन केटा हो।
सधैँ कुर्न पर्ने है तिमीलाई मैले।
अँ, जाम, आउँदा आउँदै ढिला भयो।
लिऊ।
Thank you.
अनि भन, के छ अरू?
के भन्नु त म?
जे भने नि भइहाल्छ नि।
अनि तिम्रो पढाइ कस्तो हुँदैछ त?
तिमी जस्तै।
है। म त यसपालि एमबिबिएसमा नाम निस्केन भने अस्ट्रेलिया ट्राई गर्छु। म त यसपालि एमबिबिएसमा नाम निस्केन भने अस्ट्रेलिया ट्राई गर्छु।
डाक्टर बन्ने ठुलो सपना छ, म त छोडिदिएँ।
हो र डाक्टर साहब? डाक्टर नबनी नछोड्ने पो?
खुब जिस्किन्छ होइन?
अनि के त, अनि बाँकी कुरा त हो नि। गौरव डाक्टर।
छोरा, हामीलाई पूर्ण विश्वास छ तैँले डाक्टरमा नाम निकाल्छस् भनेर। राम्रो तयारी गरेस्, हाम्रो सपनालाई साकार पारेस्।
उसलाई देन उसलाई। ए,
आज रमाइलो गर्नुपर्छ।
मजा लिनुपर्छ।
गौरव आइज नि, जोइन गर।
झन् यत्रो वार्डेनलाई झुकाएर ल्याएको, आइज भने।
वार्डेन आयो। गयो।
जब 100वटा क्वेसनले कसैको जिन्दगी बनाउँछ यार।
साला आधा दर्जन क्वेसनले पुरै लाइफ डुबायो यार, टोटल्ली।
सबैभन्दा गाह्रो पल आफू फेल भएको कुरा बुवा आमालाई सुनाउनु रहेछ।
ए, नुन खाएको कुखुरा जस्तो के झोक्रा तिमीहरू भनेको? म चाहिँ लागेँ है भित्ता फोर्नलाई।
जब पैसा हुँदैन, कल अनि गर्ल दुवै डिस्कनेक्टेड।
हुन्छ, म भोलि अफिसमा आएर कुरा गरौँला नि। हस्।
कङ्ग्राट्स।
Thank you.
सुन न, फाइनल्ली मेरो पनि भिजा एक्सेप्टेड भयो नि।
हो र? पार्टी कहिले त त्यसो भए?
पहिला तिमी देऊ अनि, अहिले म राख्छु ल। बाई।
ल केटा, बधाई छ तँलाई। शङ्कर पनि इन्जिनियरिङ पढ्न बेङ्गलोर जाने रे, म पनि यतै डेन्टिस्ट पढ्छु होला। ल, म जान्छु है।
जे गरे पनि आफ्नो 100% दिने हो।
राम्रो गरेछ नातिले।
Welcome to my new room.
के हो, डाक्टरमा नाम निस्किने बित्तिकै पढन दासको सेपरेट रुम?
कस्तो राम्रो देखिरहेको तिमी।
पर्सि त सुइँ अस्ट्रेलिया।
Good luck. नबिर्सनु है।
गौरव, के भयो? गौरव, ल एक्कासी के भयो तिमीलाई? गौरव, केही त बोल, बोल न केही त। के भयो गौरव? भन न, के भयो तिमीलाई?
I'm fine. It's not possible, doctor. Sophia!
सुन्दर लाग्ने चिजहरू प्राय खोक्रो नै हुँदो रहेछ।
तिम्रो यो आगमन सपना झैँ लाग्छ, अतीत सम्झँदा सपना साकार भए झैँ लाग्थ्यो तिम्रो त्यो साथ पाउँदा। मेरो यो खाली मनमा तिम्रो यो आगमन सपना झैँ लाग्छ, अतीत सम्झँदा सपना साकार भए झैँ लाग्थ्यो तिम्रो त्यो साथ पाउँदा।
तँलाई यही दिन देख्नलाई तेरो बाबाले सहर पठाएको हो नि, थुक्क बज्या।
गाउँका चेलीबेटीलाई पनि आफ्नै जस्तो बनाउन चाहन्छस्?
कुन मुख लिएर आइस्?
यो समाजको मुख टाल्न सकिँदैन बाबु। तँलाई यो समाजले स्वीकार्दैन। त्यसैले तँ सहरै फर्केर जा। आफ्नै भलाइको लागि भए पनि तँ फर्केर जा बाबु। तँ यहाँ बसिस् भने त हामीलाई पनि।
हेर छोरा, तेरो जिन्दगी बनाउने भनेको तँ आफैले होस्, अरू कोही आउनेवाला छैन। समय परिस्थिति हेरेर अगाडि बढेस्, हरेस नखाएस्।
जब एक एक गर्दै सबै टाढिँदै गए, मलाई लाग्यो कि मेरो जीवनको बाटो त्यहीँ समाप्त भयो। तर म नै गलत रहेछु। मभन्दा कति गुणा दुखीहरू रहेछन् यहाँ त, जो हरेक दिनलाई खुसीमा बदलिरहेका छन्। सायद जीवनको सार नै त्यही हो। एउटा सपना टुट्यो त के भयो, अर्को सपना सजाउन प्रयत्न गरे। If we try to do anything, everything is possible. There is nothing as impossible. So this is the main motivation of our life. त्यसैले हामीले कोसिस गर्न कहिले पनि छोड्नु हुँदैन।
यो कस्तो अचम्मको समय अघि हिजोसम्म लाग्थ्यो म अरूको जिन्दगीमा रङ भरिरहेको छु, तर बदलामा उनीहरूले पो मेरो जिन्दगीको क्यानभासमा रङ छापिरहेका रहेछन्। सोफी, छिट्टा पऱ्यो यार जिन्दगीको, नत्र त्यो मलिन अनुहार यति उज्यालो कसरी बन्थ्यो होला र। हराएका खुसीहरू फेरि फर्कँदैछन् जीवनको बाटो भएर। सायद मैले जीवनमा कमाएको सबैभन्दा ठुलो सफलता यही नै होला। नमस्ते, नमस्ते, नमस्ते। नमस्ते यहाँहरू सबैजनालाई। यहाँहरू सबैजना आरामै हुनुहुन्छ होला। आजको हाम्रो कार्यक्रम HIV सम्बन्धित भएको कारणले म यसैमा केन्द्रित हुन्छु। यहाँहरूलाई थाहा भएकै कुरा हो, नेपालमा वर्षेनी मानिसहरू HIV सङ्क्रमित भइरहेका छन् र यसको कारणहरू पनि यहाँहरूलाई थाहा नै होला।
असुरक्षित यौन सम्पर्कबाट सर।
संक्रमित र निर्मलीकरण नगरेका सुईहरूको प्रयोगबाट सर।
संक्रमित व्यक्तिहरूको रगत आदान प्रदान गर्दा सर।
संक्रमित गर्भवती महिलाबाट जन्मिएको शिशुमा पनि सर।
सर किसबाट सर?
होइन होइन, किस गर्दैमा, सँगै सुत्दैमा, सँगै खाँदैमा HIV सर्दैन।
सर, हजुर पनि HIV संक्रमित हुनुहुन्छ हैन?
कसरी यस्तो भयो सर?
डाक्टर साहब नमस्ते।
नमस्ते बाबु, नमस्ते। ल, तपाईँको रिपोर्ट चाहिँ आइसकेको छ है।
नमस्ते। हजुर सर।
मैले उहाँलाई कता देखेँ जस्तो लाग्यो।
ए उहाँ मेरो तपाईँ जस्तै चाहिँ उहाँ पनि HIV positive भएर चाहिँ धेरै पुरानोदेखि म कहाँ आइराख्नु भएको छ फलोअपको लागि। तपाईँलाई जस प्रकारले लाग्ने एकदम रेयर केसेसहरूमा मात्रै हुन्छ यस्तो। 100मा पनि करिब एकजनालाई लाग्न सक्छ, चान्सेस त्यस्तो पर्नु गयो। तपाईँको HIV लाग्ने बित्तिकै आत्तिनु पर्ने छैन। HIV लागिसकेपछि त लाग्छ, समय लाग्छ, 15-20 वर्ष। तपाईँको स्वास्थ्य राम्रो छ, खानपिन राम्रो गरेर राख्नुभएछ, राम्रो वातावरणमा बसिराख्नु भएछ भने तपाईँलाई चाहिँ नि लाग्छ, 15-20 वर्ष 25 वर्षपछि पनि लाग्न सक्छ। त्यसो हुनाले लाइफ लङ औषधि आइसकेको छ, कति फर्स्ट क्लासको औषधि छ। यही त्यही हो, औषधि खाँदाखेरि बरोबर चाहिँ नि हामीसित आएर जस्तो तपाईँ आउनुभयो फलोअप यसरी आइराख्नुपर्ने हुन्छ। जस्तो त्यो बिरामी आएको थियो त्यस्तै आइराख्नुहुन्छ।
अन्जानमै भनौँ या गल्ती बेगर नै HIV positive हुनेहरू म जस्ता यहाँ धेरै छन्, जसलाई माया र साथको खाँचो हुन्छ। अपहेलना होइन, आफूलाई विश्वास गर्ने बानी विकास नहुँदासम्म कोही पनि सफल हुन सक्दैन। हामी सबैको भविष्य आज जे गर्छौँ त्यसैबाट नै निर्धारण हुन्छ।
झुट। What about Rima?
Rima ऊ मेरो बाल्यकालदेखिको साथी हो। धेरै वर्षको अन्तरालपछि त्यस दिन हाम्रो भेट भएको थियो। रिमा र म बीचको सम्बन्ध केवल एउटा राम्रो साथीको हो। हावा केटी, जे सोच्दा नि हुने है।